ओइ मुल्या सुन न, मेरो पनि लभ पर्यो नि त।
ल तेरो यस्तो थुतुनो देखि देखिकन पनि को केटी हो तँसँग माया गर्ने यार?
ल भाइ, आफ्नो जस्तो सबैको थुतुनो नसोच्नु भाइ, आफ्नो थुतुनोसँग अरूको थुतुनो कम्पेरिजन नगर क्या।
त्यस्तो होइन कि, अब छोड्दैन, नरिसान, तेरो नि लभ पऱ्यो होइन, पार्टी खुवा नि त।
किन पार्टी दिनु भन्थ्यो तँलाई मैले?
ल तैँले बिर्सिस अस्तिको हाम्रो सम्झौता, तेरो मेरो हामी दुईजना मध्ये जसको लभ पऱ्यो नि त्यसले एकअर्कालाई पार्टी खुवाउने भनेर त्यत्रो सम्झौतामा लेखेको छ त। झन् तेरो लभ परेको छ भाइ, ब्रेकअप पऱ्यो भने त त्यसको डबल खुवाउने भनेर सम्झौतामा लेखेको थिएँ त।
ओहो हो त यार, तेरो र मेरो सम्झौता अनुसार हेर्ने हो भने त मैले भन्दा नि पार्टी त तैँले चाहिँ मलाई दिनु पर्यो नि त यार।
अब मैले चाहिँ किन खुवाउने, तेरो लभ पऱ्यो मेरो लभ पऱ्यो खुवाउन, मैले त अस्ति खुवाइसकेँ त।
अब हुन त तँ आफ्नै साथी, तँलाई के झुट बोल्नु होइन। मेरो लभ परेको केटी छ नि, हो त्यही तेरो पल्लो घरको गर्लफ्रेन्ड हो क्या।
ओ सिट, यो सब कसरी भयो यार, मलाई त केही थाहा नै छैन त।
ल यार, साथीको यस्तो नराम्रो इमोसनल कन्डिसन भइरहेको बेला हल्का साथीलाई सहयोग गरिदिउँ भनेर हल्का इमोसनल टुन बजाउन खोजेको, के बज्यो बज्यो भने यार, यहाँ तँसँग के बढी कुरा गर्ने यार, आफ्नो फेरि टाइम पनि छैन। र यसो पल्लो घरको गर्लफ्रेन्डसँग हल्का रमाइलो गर्न जान्छु। अब त ऊ मेरै गर्लफ्रेन्ड पो हो क्या रे, अब त पुरै रमाइलो गर्न जान्छु हो। ल बाई।
ए जे गरे नि जसो गरे नि चल्छ नेपालमा, जे गरे नि जसो।